लागि पृथ्वीनारायण शाहको एकीकरण अभियानले यो समुदायको पहिचानलाई लोप गरायो र राज्य सत्ताबाट समुदायको पहुँच र प्रतिनिधित्वलाई बहिष्कृत गर्यो। आफ्नो पहुँच र प्रतिनिधित्वको लागि राज्य विरुद्ध लडेका प्रथम शहीद लखन थापा मगर लगायत धेरै आदिवासी जनजाति आन्दोलनकारीलाई 103 वर्षे जहानिया राणा शासकले शहीद बनाए। नेपालको पहिलो लिखित कानुन विक्रम सम्वत 1910 को मुलुकी ऐनले कानुनी रूपमै कसैलाई उच्च र कसैलाई निचो बनाएर यो समुदायलाई सामाजिक विभेद र उत्पीडन गर्यो। समुदायको परम्परा, धर्म र संस्कृतिलाई अवैध र गैर कानुनी घोषणा गर्यो। 30 वर्षे पञ्चायती व्यवस्थाको हाम्रो राजा हाम्रो देश, एउटा भाषा एउटा भेष भन्ने नाराले आदिवासी जनजातिको सांस्कृतिक र धार्मिक विविधतालाई अस्वीकार गर्यो र समुदायलाई राज्य सत्तामा पहुँच र प्रतिनिधित्वबाट विस्थापित गर्यो। राज्य सत्ताको दमन र उत्पीडनको विरुद्ध आदिवासी जनजाति समुदायले आफ्नो पहिचान र प्रतिनिधित्वको लागि विभिन्न सङ्घर्ष र आन्दोलनहरू गरे। सडकदेखि सशस्त्र सङ्घर्षसम्म गरे। राज्य व्यवस्था परिवर्तन र सुशासनको हरेक आन्दोलन र सङ्घर्षमा यो समुदाय अग्रपङ्क्तिमा रहेर बलिदान गर्यो। भर्खरै भएको जेन जी आन्दोलनमा भएका शहीदमध्ये 2/3 भन्दा बढी आदिवासी जनजाति समुदाय रहेको तथ्यले यसैलाई पुष्टि गर्दछ। तर विडम्बना, राज्यको व्यवस्था र अवस्था परिवर्तनको आन्दोलन र बलिदानको सङ्घर्षमा अग्रपङ्क्तिमा रहेका आदिवासी जनजाति समुदाय राज्य व्यवस्था परिवर्तनबाट आएको प्रतिफलबाट सधैँ पछि रह्यो। राज्यको यो व्यवहार वर्तमान मन्त्री परिषद निर्माणमा आदिवासी जनजाति समुदायकै प्रतिनिधिको नाम अस्वीकृत भएको उदाहरणले पुष्टि गरेकै छ। नेपाली जनता र आदिवासी जनजाति समुदायको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त संविधान सभाद्वारा निर्मित नेपालको संविधान 2072मा आदिवासी जनजाति समुदायको केही महत्त्वपूर्ण हक अधिकारको व्यवस्था छ। आदिवासी जनजाति समुदायको सङ्घर्ष र बलिदानबाट प्राप्त आदिवासी जनजाति अधिकारको हनन नहोस् र हक अधिकार कार्यान्वयनको अवस्थालाई अनुगमन गरी कार्यान्वयनको लागि सिफारिस गर्न संवैधानिक निकायको रूपमा संविधानको धारा 261मा आदिवासी जनजाति आयोगको व्यवस्था रहेको छ। संविधान बमोजिम 2077 सालमा गठन भएको यस आयोगको मूलत तीनवटा काम, कर्तव्य र अधिकार छ। पहिलो, संविधान, कानुन र अन्तर्राष्ट्रिय सन्धि सम्झौता र संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रले व्यवस्था गरेको आदिवासी जनजाति समुदायको हक अधिकारको राज्यले कार्यान्वयन गरे नगरेको अनुगमन गर्ने र नगरेमा कार्यान्वयनको लागि सरकारलाई सिफारिस गर्ने। दोस्रो, आदिवासी जनजाति समुदायको हक अधिकार कार्यान्वयनमा बाधा पार्ने संविधान तथा कानुनको संशोधन र आवश्यक नयाँ कानुन निर्माणको लागि सरकारलाई सिफारिस गर्ने र आदिवासी जनजाति समुदायको विकास र उत्थानको लागि योजना बनाई कार्यान्वयनको लागि नेपाल सरकारलाई सिफारिस गर्ने। मूलत यी तीनवटा काम, कर्तव्य र अधिकार आयोगको भएको र संविधान र कानुन बमोजिम यिनै कार्यलाई योजनाबद्ध रूपमा आयोगले हालसम्म गरिआएको छ। नेपालको संविधानमा धेरै विषय राम्रा हुँदाहुँदै पनि यसको कार्यान्वयन पक्षसँग असन्तुष्टि व्यक्त गर्दै राज्य व्यवस्था भन्दा पनि नेपाली जनताको कष्टकर अवस्था परिवर्तनको लागि जेन जी समूहले भाद्र 23 र 24 गते गरेको सरकार विरुद्धको आन्दोलनले सार्वभौम जनताको प्रतिनिधित्व गर्ने निकाय प्रतिनिधि सभा अहिले विघटन भएको छ। जनताको बोली बोल्ने र सुनिने निकाय नभएको अवस्थामा जनताको आवाज बोल्ने र सुन्ने थलो सडक हुन्छ। सडकको सबै आन्दोलन र आवाज सबै जनता र समुदायको पक्षमा नहुन पनि सक्छ। सडकको सबै आन्दोलन र आवाज सबै जनता र समुदायको पक्षमा हुन नसक्ने पनि भएकोले यथास्थितिको राज्य व्यवस्था विरुद्ध जनताद्वारा गरिने हरेक आन्दोलन र प्रगतिशील नै हुन्छ भन्ने मान्यता हो। तर जनप्रतिनिधि नभएको अवस्थामा सरकारलाई जनसमुदायबाट निरन्तर निगरानी गर्न सकिएन भने परिणाम कहिलेकाहीँ उल्टो आउने सम्भावना पनि हुन्छ। यसको लागि आयोग आफूले निरन्तर निगरानी गरिरहेको छ र गरिरहने वचनबद्धता पनि गर्दछ। यो बेला आदिवासी जनजाति समुदाय र मानव अधिकार तथा समानताको लागि लड्ने सबै जुझारु समूहहरूलाई सजग रहन आयोग अपिल र अनुरोध पनि गर्दछ। जेन जी आन्दोलनले उठाएको नेपाली जनताको नारकीय अवस्था, भ्रष्टाचार, बेथिति र नेपोटिजमको विरुद्धको आवाजलाई आयोगको समर्थन छ। यद्यपि आदिवासी जनजाति समुदायको लामो आन्दोलन र सङ्घर्षको परिणामस्वरूप संविधान र कानुनले प्रदत्त गरेको आदिवासी जनजाति समुदायको संवैधानिक तथा कानुनी अधिकार नखोसियोस् र अझ समृद्ध र पूर्ण गर्ने सन्दर्भमा जेन जी प्रतिनिधिहरूको यो अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको हो। आयोगको मुख्य सरोकारको विषयहरू म छोटकरीमा भन्न चाहन्छु, निम्न बमोजिम छन्। एक नम्बरमा समानुपातिक सहभागिता। विगतको राज्य व्यवस्थामा राज्यको नीति निर्माण र कार्यान्वयन गर्ने निकायमा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व नहुँदा आदिवासी जनजातिको हक अधिकार हनन हुने गरी राज्यको निकायबाट कानुन निर्माण र कार्यान्वयन गरी आदिवासी जनजाति समुदायमाथि राज्यले उत्पीडन गरेको इतिहास साक्षी छ। ती निकायमा आदिवासी जनजातिको प्रतिनिधित्व नभएकोले र उनीहरूको आवाज त्यहाँ नउठ्नाले आदिवासी जनजाति समुदायको विरुद्धमा ती र त्यस्तो कानुनको निर्माण भई कार्यान्वयन भए। आदिवासी जनजाति समुदाय राज्यमा पहुँच र प्रतिनिधित्वबाट किनारकृत भएर उनीहरू विरुद्ध त्यस्तो भएको हो भन्ने आदिवासी जनजाति समुदायको बुझाइ छ। यसर्थ संविधानले नै समानुपातिक सहभागिताको व्यवस्था गरिएको हो। यद्यपि संविधान र कानुनको व्यवस्था आफै स्वपरिचालित रूपमा कार्यान्वयन हुँदैन, त्यसलाई सम्बन्धित निकायका प्रतिनिधिले कार्यान्वयन गर्ने भएकोले त्यस्ता निकायमा आदिवासी जनजाति समुदायले आफ्नो समानुपातिक प्रतिनिधित्व अनिवार्य ठानेकोले समानुपातिक समावेशिता आदिवासी जनजाति समुदायको पहिलो प्राथमिकता हो। यसलाई संरक्षण गर्न आवश्यक छ भन्ने आयोग ठान्दछ। दुई, सङ्घीयता। सङ्घीयताको अर्थ र आवश्यकता विभिन्न देशमा विभिन्न प्रकारले हुन्छ। सङ्घीयताको आवश्यकता सामाजिक विविधतालाई सम्बोधन गर्न र प्रशासनिक सुगमताको लागि गरिन्छ। त्यसको अलावा विभिन्न स्वतन्त्र देशहरू आपसमा मिलेर पनि सङ्घीयताको स्वरूप बन्दछ। तर हाम्रो देशको सन्दर्भमा सङ्घीयताको आवश्यकता देशमा भएका विभिन्न जाति, भाषा, धर्म, संस्कृति जस्ता विविधताको सम्बोधन र कर्णाली, मधेस जस्ता क्षेत्रीय अलगावलाई सम्बोधन गरेर प्रशासनिक सुगमताको लागि सङ्घीयताको आवश्यकता भएको हो। आदिवासी जनजातिको सन्दर्भमा उनीहरूको पहिचानलाई आफ्नै स्वशासनद्वारा संरक्षण र सम्वर्धनको लागि सङ्घीयता आवश्यकता भएको हो। सङ्घीयताको कार्यान्वयन पूर्ण रूपमा लागू नभए पनि सङ्घीयता कार्यान्वयनको सुरुवातले आदिवासी जनजाति समुदायको आफ्नो पहिचान र पहुँचलाई अभिवृद्धि गर्दछ भन्ने आदिवासी जनजाति समुदायको धारणा छ। आदिवासी जनजाति समुदाय अहिलेको भन्दा अझै सुधारिएको र स्वायत्तता तथा स्वशासन सहितको सङ्घीयता चाहन्छ। यसलाई परिपूर्ति गर्न सङ्घीय राज्य व्यवस्था आवश्यक भएकोले आदिवासी जनजाति समुदायको दोस्रो मुख्य एजेन्डा सङ्घीयता हो। यद्यपि जेन जी आन्दोलनले उठाएका पारदर्शिता, मितव्ययिता र सुशासनको पक्षमा आयोग र आदिवासी जनजाति समुदाय सहमत भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आदिवासी जनजाति समुदायले खोजेको परिष्कृत र पूर्ण सङ्घीयताको सवालमा जेन जी आन्दोलनकर्तासँग आयोग अनुरोध पनि गर्न चाहन्छ। धर्म निरपेक्षता। विगतको राज्य व्यवस्थाले एउटा धर्मलाई राज्यको धर्म मानी संविधानमै धर्म सापेक्ष राज्य घोषणा गरेर अन्य धर्म र संस्कृतिलाई उत्पीडनमा पार्यो। उत्पीडनमा पर्ने ती धर्महरू आदिवासी जनजातिका मौलिक धर्महरू थिए। राज्यको आफ्नो कुनै धर्म हुँदैन। धर्म देशका समुदायले आफ्नो आस्था र परम्परा अनुसार मान्ने हो। राज्यले सबै धर्मलाई समान व्यवहार गर्नुपर्दछ भन्ने मान्यताले आदिवासी जनजातिले धार्मिक स्वतन्त्रता मागेका थिए, जुन अहिलेको संविधानमा व्यवस्था गरिएको छ। पहिले धर्म र भाषाको आधारमा आदिवासी जनजातिलाई दोस्रो दर्जाको नागरिक ठानियो। त्यो व्यवहार अबको राज्यमा नहोस् भन्ने आदिवासी जनजाति समुदायको चाहना छ।
राज्य आफैले धर्म मान्ने र त्यसलाई धर्म सापेक्ष बनाउनाले आदिवासी जनजाति समुदाय धार्मिक तथा सांस्कृतिक उत्पीडनमा परे। 2046 र 2062-63 को जनआन्दोलनमा आदिवासी जनजातिको मुख्य माग नै धर्मनिरपेक्ष राज्य हुनुपर्ने थियो। यसर्थ धर्मनिरपेक्ष राज्य आदिवासी जनजातिको मुख्य उपलब्धि हो र यसलाई बचाउनु पर्छ भन्ने धारणा आएको छ। चौथो नम्बरमा गणतन्त्र। प्राचीन कालमा आदिवासी जनजाति समुदायका आफ्नै स्वतन्त्र गणराज्य भएको इतिहास हाम्रो सामु छ। ती राज्यहरू आधुनिक राज्य निर्माणको अवधारणाले नामेट पारे पनि ती राज्य सञ्चालनका तौर तरिकाहरू आदिवासी जनजातिको सांस्कृतिक तथा परम्परागत कानुनमा आधारित भएको र ती परम्परागत प्रथाजन कानुनलाई आधुनिक राज्य व्यवस्थासँग जोडेर जीवित राख्ने चाहना आदिवासी जनजाति समुदायको छ। आदिवासी जनजातिको यो चाहना गणतन्त्रात्मक राज्य व्यवस्थामा मात्रै सम्भव छ। आफ्नो गणराज्य नामेट पार्ने राजतन्त्रात्मक वा एकल धर्म र संस्कृतिमा आधारित एकात्मक राज्य व्यवस्थाको विरुद्धमा आदिवासी जनजाति समुदाय भएकोले गणतन्त्र आदिवासी जनजाति समुदायले उपलब्धिको रूपमा मानेको छ। यो उपलब्धिलाई आदिवासी जनजाति समुदाय जीवित राख्न चाहन्छ। यसर्थ आदिवासी जनजाति समुदायको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अपरिहार्य छ भन्ने आयोगको धारणा छ। अन्तमा उल्लेखित विषयको साथै आदिवासी जनजातिको अन्य सरोकारका मुद्दाहरू, सांस्कृतिक तथा भाषिक समानता, देशमा स्थायी सरकारको आवश्यकता, समुदायको सक्षम र सार्थक प्रतिनिधित्व, सुशासन र पारदर्शिता, भ्रष्टाचारको निर्मूलता लगायतका मुद्दाहरूसँग आदिवासी जनजाति आयोग र आदिवासी जनजाति समुदायहरू सहमत छन्। मूलत यी विषयमा जेनजी पुस्ताको परिवर्तनकारी आन्दोलनले अझै व्यवस्थित र परिमार्जित गरोस् भन्ने अनुरोध गर्दछु र यसै विषयमा जेनजी उमेर समूहका प्रतिनिधिसहको आजको छलफल केन्द्रित होस् भन्ने चाहन्छु र आयोगको तर्फबाट थप केही भन्नुपर्ने, प्रश्न पार्नुपर्ने विषयहरू पछि भएमा त्यो पनि गर्ने अनुरोध साथ